एमालेमा झोले अभियान भने जस्तै तपाईँलाई नि रास्वपाको झोले भन्छन् के?
तपाईँ पनि एमालेको त हो नि। तपाईँ कारबाहीमा पर्यो, तपाईँ कारबाहीमा पर्यो।
तपाईँ चाहिँ रास्वपाको हो के?
मलाई त झोले भने नि भन्नुहोस्, तर म झोले चाहिँ होइन, होइन, म झोले हुँ भनेर कभर पिक्चर नि प्रोफाइल पिक्चर नि राखेको छैन।
अनि यो राजनीतिक प्रतिशोध हो भन्दै गर्दा तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तै देखिन्छ कि कति यही बोल्यो भने फेरि तिमी समाजसेवी भएर यस्तो कुरा नगर, अदालतमा गएको कुरा तिमी धेरै जान्ने नहो भनेर मलाई गाली गर्छन् कि। अब यो कुरा मैले कति लेख्छु कति बोलेको छु होइन, यो घाँटी पनि सुकिसक्यो के बाबुहरू।
यो एमालेमा झोले अभियान भने जस्तै तपाईँलाई नि रास्वपाको झोले भन्छन् के?
तपाईँ पनि एमालेको त हो नि। तपाईँ कारबाहीमा पर्यो, तपाईँ कारबाहीमा पर्यो।
तपाईँ चाहिँ रास्वपाको हो के?
मलाई त झोले भने नि भन्नुहोस्, तर म झोले चाहिँ होइन, होइन, म झोले हुँ भनेर कभर पिक्चर नि प्रोफाइल पिक्चर नि राखेको छैन होइन। अब नयाँले केही गरून् भनेर म रविलाई
तपाईँलाई चाहिँ खास रविको झोले भन्छन् क्या त्यो कमेन्टहरूतिर हामी हेर्छौँ।
भन्छ नि, घन्टीको प्रवक्ता के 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 भन्छन् कि, तर त्यो कमेन्ट हेर्ने होइन नि त बाबु। मेरो त एउटा नैतिक सपोर्ट हो नि। मैले रविलाई मात्र होइन, हर्क साम्पाङ, बालेन, गोपाल हमाललाई पनि सपोर्ट गरिरहेको हुन्छु। किन मलाई उनीहरूको झोले भन्दैनन् त? खालि
यो हस्ताक्षर चाहिँ तपाईँले रवि लामिछानेको लागि गर्नुभयो कि रास्वपाको लागि गर्नुभयो?
अब रवि नै रास्वपा हो, रास्वपा नै रवि हो, जे भन्नुहुन्छ त्यही सोच्नु, त्यही सोच्नु, त्यही हो।
त्यही हो, रवि नै हो रास्वपा।
रवि रास्वपा, रास्वपा रवि, रविले जन्माएको, रवि नै सभापति हो, रविले नै ल्याएका हुन् यी जति पनि नयाँ कडा सांसदहरू, रविले जन्म दिएका हुन् यो रास्वपा पार्टी चौथो दल बनाएको, यो सबै credit goes to Rabi Lamichhane.